सबैजनालाई नमस्कार, म भूमिका रसाइली। नेपालको नम्बर 1 ब्रान्ड इजिगो इलेक्ट्रिक बाइसाइकल, यो चाहिँ क्लाइम्बर साइकल हो। यसको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। अब यो सबैभन्दा बेस्ट अनि राम्रो भनेको चाहिँ यो चाबीमा छ। यहाँ हेर्नुहोस् है त, यति धेरै चाबी छ तर यसको एक्स्ट्रा एक्स्ट्रा चाबी पनि हो। र यो मेन गरी चाहिँ चाबी बिना नै साइकल चाहिँ खोल्न सकिन्छ कि कसरी भन्नुहुन्छ भने यो चारवटा यहाँनिर देखिन्छ बटन र यो चाहिँ यो अन गर्ने हो। र त्यस पछाडि यो हाम्रो साइकल चाहिँ यति धेरै राखिएको हुन्छ, कुनै कुनै ठाउँमा पार्किङ गरेको हुन्छ, तर हाम्रो साइकल कसरी चिन्ने भन्दाखेरि चाहिँ यो यसमा साइलेन्सर बज्छ, यो बटनमा चाहिँ यो साइलेन्सर बजाएपछि हाम्रो यो बज्छ के साइकल, अनि त्यसरी चाहिँ हाम्रो साइकल गर्न सकिन्छ, चिन्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ यो अन गर्ने, यो अफ गर्ने यो बटन चाहिँ रहेको छ है त। परैबाट पनि हामीले साइकल खोल्न लाउन चाहिँ खोल्न पनि सकियो अनि बन्द गर्न पनि सकियो। फर्स्टमा चाहिँ यो लुकिङ ग्लास हो, एकदमै राम्रो छ पछाडि हेर्नको लागि। र त्यस पछाडि यो हेडलाइट हो, अँधेरोको बेलामा यो लाइट बालेर हामीले कुदाउन सकिन्छ। र त्यस पछाडि यो साइड लाइट रहेको छ, हामी यताउता जाँदाखेरि चाहिँ यो साइड लाइट बाल्न सकिन्छ। यसको बटन पनि छ र यसको हर्न पनि रहेको छ। र यो यसको बकेट छ, एकदमै धेरै राम्रो बकेट छ, एकदमै दह्रो छ। तपाईहरुलाई जे सामानहरू सानोतिनो सामानहरू राख्न सक्यो हैन। र यसको चाहिँ कुदाउँदाखेरि चाहिँ यो खुट्टा मजाले आरामले राखेर चाहिँ कुदाउन सक्यो कि। अनि यसको पाइडल पनि रहेको छ, यदि चार्ज सकिहाल्यो भने, अथवा चार्ज त सकिँदैन त्यो पनि तपाईहरुले यो 3मा लगाएर चाहिँ पाइडल मार्नुभयो भने चाहिँ मजाले कुद्छ। र यसको सिट छ, अनि यो डबल यता बस्दा पनि मिल्यो, खुट्टा राख्ने ठाउँहरू पनि छ। र यसको सकअप अफरोडमा यो डबल सकअप रहेको छ, अफरोडमा चाहिँ एकदमै मजाले कुद्छ, राम्रो छ। अनि तपाईहरुले यो डिस्प्ले डिजिटल LCD हो र यहाँनिर चाहिँ चार्ज कति हुन्छ भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसपछि यसको 1 2 3 यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ 1मा लगाउनु भयो भने तपाईहरु 20 को स्पिडमा हिँड्न सक्नुहुन्छ, 2मा 30 को स्पिडमा र 3मा चाहिँ 35 को स्पिडमा तपाईहरु हिँड्न सक्नुहुन्छ। र यसको एक्सिलेटर हो र यो चाहिँ साइड लाइट बाल्ने बटन हो र यसको हर्न हो। र यो हेडलाइट चाहिँ आफै आफ बल्छ हामीले यो अन गर्ने बित्तिकै, चाबी अन गर्ने बित्तिकै। यसको टायर 20 इन्चको रहेको छ र एलोय व्हिल रिम रहेको छ, एकदमै राम्रो छ यसको टायर पनि। र यो ब्याट्री हेर्नुहोस्, यो सिट तल रहेको छ, सिटलाई एडजस्ट गर्नु मिल्यो, बढाउन घटाउन पनि मिल्यो। र यो ब्याट्री चाहिँ तपाईहरुले निकालेर पनि यहाँबाट चार्ज लगाउन मिल्छ र यहीँनिर पनि तपाईहरुले जोडेर चार्ज लगाउन मिल्छ है। र यो ब्याट्री चार्ज गर्न चाहिँ 4 देखि 6 घन्टासम्म टाइम लाग्छ। अनि त्यस पछाडि यो चाहिँ 20 एम्पियर र 30 एम्पियरको ब्याट्री हुन्छ, तपाईहरुले आफ्नो चोइस अनुसारले लगाउन सक्नुहुन्छ। र 20 एम्पियरको ब्याट्रीले चाहिँ 50 देखि 60 किलोमिटरसम्मको माइलेज दिन्छ भने 30 एम्पियरको ब्याट्रीले चाहिँ 70 देखि 100 किलोमिटरसम्मको माइलेज दिन्छ। अब यहाँ हेर्नुहोस् है त, दुईवटा हामीसँग क्लाइम्बर साइकल रहेको छ। अब तपाईँले साइकल लिँदाखेरि यसमा 30 एम्पियरको ब्याट्री लगाउन सक्यो भने 20 एम्पियरको पनि ब्याट्री लगाउन सक्यो र यसमा पनि 30 पनि र 20 पनि एम्पियरको ब्याट्री चाहिँ लगाउन सक्यो। जुनै पनि तपाईहरुको चोइसमा चाहिँ लगाउन सक्नुहुन्छ। र हामीसँग कलर अप्सनहरू पनि रहेको छ र इजिगो इलेक्ट्रिक बाइसाइकलको चाहिँ अरू मोडलहरू पनि रहेको छ, धेरै रहेको छ। तपाईहरुलाई जुन सजिलो लाग्छ तपाईहरुले मजाले आफूले चलाएर पनि टेस्ट गरेर पनि लिन सक्नुहुन्छ। अब यति भएपछि तपाईहरु पक्कै पनि इजिगो इलेक्ट्रिक बाइसाइकल नलिने त कुरै भएन हैन। र तपाईहरु लिन चाहनुहुन्छ भने इजिगो इलेक्ट्रिक बाइसाइकलको हाम्रो फेसबुक पेज पनि रहेको छ, त्यहाँनिर पनि तपाईहरुले डिटेलहरू हेर्न सक्नुहुन्छ, नम्बरहरू रहेको छ। र हाम्रो चाहिँ लोकेसन हेड अफिस चाहिँ हाम्रो विराटनगर धरान रोड मुनालपथमा पनि रहेको छ र दिएको नम्बरमा पनि तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म तपाईहरुले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जसले चाहिँ यो इलेक्ट्रिक साइकल युज गरिराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया हामी यस भिडियोमा समेट्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरी लागौँ यो इलेक्ट्रिक साइकलको बारेमा ग्राहकको प्रतिक्रिया लिनतर्फ।
म शिवनारायण सिंगल, घर विराटनगर 5। म साहित्यकार हो, कवि हो।
ए र यो इलेक्ट्रिक साइकल चलाइराख्नु भएको रहेछ यो इजिगोको, कहिलेदेखि चलाउनु भएको छ?
यो म त बाइक चलाउने मान्छे, तर यो करिब करिब 2 साल भयो बाइक।
ए दुई
अब अलिकति उमेरले गर्दाखेरि अलिकति एन्टी लाइटले अलिकति समस्या हुने, तर अब यसमा यो आइसकेपछि के सजिलो भयो भने यो लाइट हो, लाइट वेटको हो, अलिकति साइकलभन्दा स्पिड हुन्छ, अलिकति ज्यानलाई पनि सजिलो।
हजुर।
अनि हामी बुढापाका मान्छेलाई अलिकति मार्केट गर्नलाई, मिलापात गर्नलाई यसो कहीँ जानै पर्यो भने नजिकसम्मको दूरीलाई अलिक फास्ट, अलिक सजिलो, अलिक हल्का हुने भएकोले यसप्रति आकर्षण बढेको हो। र मैले चाहिँ नि 2 साल अगाडि करिब करिब यो किनेको। हाम्रो विराटनगरमा यो सोरुम छ मुनालपथमा, त्यही इजिगो भन्ने ठाउँमा किनेको हुँ।
ए, जस्तो अगाडि बाइक चलाइराखेको थियो भन्नुभयो होइन सर, बाइक र यसमा के फरक पाउनुभयो? यसमा चाहिँ कतिको फाइदा बेफाइदा के हुन्छ बाइक?
होइन, फाइदा त एउटा के हो भने बाइक भनेको त अब लामो दूरीलाई त ठिकै हो, तर त्यो यो तेल यसमा पेट्रोल चाहिँदैन, प्रदूषण जुन छ पोल्युसन रहितको यो साधन आयो। र स्पिड त करिब करिब बाइक चलाउँदा पनि त उही 40को एभरेजमा मान्छेले चलाउँछन् र यसले पनि करिब करिब 40 नै दिने हो। तर त्यति स्पिडमा चलाउनुभन्दा म 20-25मा कुदाउँछु यो, किनभने यसले ज्यानलाई पनि सुरक्षा दिन्छ। ज्यान सुरक्षाको लागि नै यो किने हो। अब हामी जस्तो मान्छेले राति अँध्यारोमा अलिकति अब उताबाट लाइट आउँछ, कुदाउनु पऱ्यो भनेदेखि त त्यो लाइटले एक्सिडेन्ट हुने सम्भावना, तर यसले चाहिँ के गर्छ भने हल्का भएकोले सुरक्षित बनाउँछ, आफूलाई सजिलो लाग्छ यो।
हजुर।
त्यस कारणले किनेको हुँ। अब मलाई के सजिलो भएको छ भने यसले त्यहाँ घरबाट बजार, बजारबाट कुनै कार्यक्रममा जानु पऱ्यो भने त्यो पैसाको बचत गरायो, अर्को तेलको बचत गरायो, अनि कानुनी प्रक्रिया जुन छ अब तपाईँको कागजात आदि इत्यादिको त्यसबाट पनि यसले सेभ गरायो। किनभने यो साइकलै हो। यो फरक के हो भने साइकल अलिकति स्लो हिँड्छन्, त्यसमा बल पर्छ, यसमा पर्दैन, छनक मोटरसाइकलकै हुन्छ, मोटरसाइकल चलाएकै जस्तै छनक हुन्छ,
ए, साइकल नै जस्तो भयो, रिन्यू सिन्यू गर्नुपर्ने भएन, पेट्रोल हाल्नु परेन, तर काम चाहिँ बाइकको गर्छ।
परेन। अनि यसको महत्ता के भयो भने यसले पोल्युसनलाई यसले चाहिँ नि राम्रो बढ्न दिँदैन, यसले पोल्युसन रहितको यो साधन हो। यसले चाहिँ नि
हुन्छ सर, अब हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र अरू केही छ मैले सोध्न बिर्सेको यो इजिगोको बारेमा हजुरको केही अनुभव सेयरिङ गर्न मन लागेको केही?
अब तपाईँको कम्पनीतिर जाने हो भने यो बाइक त धेरै राम्रो हो, विद्यार्थीलाई राम्रो हुने, बुढापाकालाई राम्रो हुने, युवाहरू त बढी स्पिडमा कुदाउने भएकोले बाइक छँदैछ होला, तर विद्यार्थीलाई राम्रो, बुढापाकालाई राम्रो। अरू कम्पनीतिर जाने हो भने हामी ग्राहकलाई यसको एक्सेसरिज जुन छ नि त्यो अलिकति महँगो भयो कि भन्ने हामीलाई लाग्यो, तर अब त्यो कम्पनीले विचार गर्ला, त्यो
ए, भनेको यसको स्पेयर पार्ट्समा चाहिँ अलिकति।
पार्ट्समा अलिकति महँगो भयो।
ए
अनि यसको चार्जर जुन छ नि, चार्जिङ, त्यसले अलिकति बढी पावरको चार्जर ल्याउनु पऱ्यो कि भन्ने त्यो पनि लाग्यो त्यो कम्पनीलाई।
हजुर हजुर।
त्यो
एकचोटि कति टाइम लाग्छ त फुल चार्ज गर्दा? कति टाइम?
कम्ती कम्ती 6 घन्टा फुल चार्ज गर्नलाई 6 घन्टा लाग्छ, 6 घन्टा भनेको धेरै हो
6 घन्टा। ए, अनि त्यसले कति किलोमिटरसम्म गुडाउने गर्नुभएको छ?
होइन।
कति किलोमिटर जान्छ?
चार्ज अब त्यो गऱ्यो भने त
50सम्म जान्छ।
50सम्म जान्छ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकलाई बुझ्ने अवसर दिनुभयो र यो साइकलको बारेमा बुझाइदिनु भयो।
तर जे होस् हामीलाई राम्रो छ, सजिलो, हल्का, प्रदूषण रहितको साधन, ठिक छ, लोकललाई राम्रो छ यो।
हजुर।
तर भारी चाहिँ बोक्नु हुँदैन, भारी त अब दुईजनासम्मलाई त ठिकै हो, तर धेरै लोड गरेरै चाहिँ हिँड्छ, तान्न सक्छ, तान्छ, हाइट पनि तान्छ, राम्रो छ, जे होस्।
ए, दुईजनासम्म मजाले तान्न सक्छ यसले। ए